एजुकेसन युनिभर्स 2024 को तर्फबाट तपाईहरू सबैलाई नमस्कार छ। आजको यो भिडियो एउटा महत्त्वपूर्ण शिक्षा सम्बन्धी भनाइबाट सुरु गरौँ। भनाइ भनिन्छ कि बालबालिकाहरू तब मात्र सफल हुन्छन् जब अभिभावकले उनीहरूको पठन पाठनमा सहयोग गर्छन्। आजको छलफल बालबालिकाको गृहकार्य अथवा होमवर्कमा अभिभावकहरूले कसरी सहयोग पुर्याउन सक्छन् भन्ने विषयमा छ। अब ढिलो नगरी आजको विषयवस्तु सुरु गरौँ। आजको छलफलको गृहकार्यसँग सम्बन्धित विषयवस्तु तीनवटा विषयमा केन्द्रित गरेर हुनेछ। पहिलो, अभिभावकहरूले जानकारी राख्नुपर्ने विषय। दोस्रो, गृहकार्य गराउनको लागि अभिभावकहरूले गर्नुपर्ने व्यवस्थापकीय विषय र तेस्रो, गृहकार्य गराउँदाको सहयोग सम्बन्धी प्राविधिक पक्ष हुनेछ। अब अभिभावकले जानकारी राख्नुपर्ने विषयका सन्दर्भमा छलफल गरौँ। अभिभावकले जानकारी लिनुपर्ने पहिलो विषय भनेको विद्यालयले बालबालिकाहरूलाई गृह कार्य दिन्छ कि दिँदैन भन्ने हो। त्यसै गरिकन दोस्रो जानकारी भनेको विद्यालयले गृह कार्य दिने गरेको छ, तर तपाईँका बालबालिकाहरूले त्यो गृह कार्य नियमित रूपमा गर्छ कि गर्दैनन् र शिक्षकलाई देखाउँछ कि देखाउँदैनन् भन्नेसँग सम्बन्धित हो। त्यसैगरी तेस्रो जानकारी राख्नुपर्ने विषय भनेको विद्यार्थीले गरेको गृह कार्य शिक्षकले परीक्षण गरेर सुझाव दिन्छ कि दिँदैनन् भनेर जानकारी राख्ने हो। तपाईले बालबालिकाको शिक्षाका विषयमा जानकारी राख्ने चौथो विषय भनेको बालबालिका कक्षाको शिक्षण सिकाइ क्रियाकलापमा सक्रिय हुन्छन् कि निष्क्रिय हुन्छन् सो सन्दर्भमा राखिने जानकारी हो। कक्षा कोठामा हुने शिक्षण सिकाइमा बालबालिकाहरूको सहभागिता सक्रिय भयो भने उनीहरूको शैक्षिक उपलब्धि पनि राम्रो हुन्छ। अब तपाईले चासो राख्नुपर्ने पाँचौँ विषय भनेको बालबालिकाहरू विद्यालयमा हुने सह र अतिरिक्त क्रियाकलापमा भाग लिन्छन् कि लिँदैनन् भन्ने सन्दर्भमा छ। मैले अतिरिक्त क्रियाकलापको विषय उठाउनुको कारण के हो भने अतिरिक्त क्रियाकलापमा सहभागी हुने बालबालिकाको शैक्षिक सफलता उच्च भएको अनुसन्धानहरूले देखाएको छ। यी सबै विषयमा जानकारी लिनको लागि तपाईँ विद्यालयमा पुग्नै पर्छ। यदि तपाईँहरू विद्यालयमा गएर यी र यस्तै विषयमा जानकारी राख्ने गर्नुभएको छैन भने पनि अब विद्यालयमा जानुहोस् र माथि भनिएका विषयमा जानकारी राख्ने गर्नुहोस्। प्रधानाध्यापक र विषय शिक्षकसँग छलफल गरी बालबालिकाहरूको पढाइ लेखाइ, उनीहरूको क्रियाकलाप सन्दर्भमा जानकारी लिने गर्नुहोस्। प्रत्येक अभिभावकले यसरी नै आफ्ना बालबालिकाहरूको पढाइका सन्दर्भमा चासो राख्नुभयो भने अवश्य नै विद्यालयको शैक्षिक स्तरमा सुधार आउँछ अनि तपाईहरूको बालबालिकाको शैक्षिक अवस्थामा पनि सुधार आउँछ र बालबालिकाहरूको भविष्य उज्जवल हुन्छ। अब बालबालिकालाई गृहकार्य गराउनका लागि आवश्यक व्यवस्थापकीय पक्षका विषयमा छलफल गरौँ। यो व्यवस्थापकीय पक्ष भनेको तपाईले घरमा बालबालिकाको पढाइ र लेखाइको लागि उपयुक्त हुने खालको वातावरण तयार गरिदिने हो। घरमा बालबालिकाका लागि पढ्न र लेख्नका लागि सम्भव हुन्छ भने एउटा छुट्टै कोठाको व्यवस्था गरिदिनु उपयुक्त हुन्छ। छुट्टै कोठा छैन भने पनि बालबालिकाहरू पढ्ने लेख्ने ठाउँ शान्त हुनुपर्छ। त्यहाँ सम्भव हुन्छ भने टेबल र कुर्सी भएको हुनुपर्छ, यथेष्ट उज्यालो हुनुपर्छ र बालबालिकाहरू कुर्सीमा बसेर पढ्ने लेख्ने गर्दाखेरि उनीहरूलाई सजिलो महसुस हुन्छ। बालबालिकाले अध्ययन गर्ने कोठामा अथवा ठाउँमा टेलिभिजन, मोबाइल फोन, रेडियो, गीत, मानिसको आवाज जावत र मोटरको आवाज हुनु हुँदैन। यसले बालबालिकाहरूको एकाग्रतालाई नष्ट गर्ने काम गर्छ। पढाइ लेखाइ गर्ने समयमा धेरै मानिसको आवाजले एकाग्रता भङ्ग गर्छ। त्यसकारण बालबालिकाहरू पढ्ने लेख्ने ठाउँमा धेरै आवाजात गर्ने काम नगरिदिनु होला। त्यसै गरिकन उनीहरूका लागि आवश्यक पर्ने कागज, कापी, कलम, सिसा कलम, पठन सामग्री लगायतका सामग्रीहरू व्यवस्था गरिदिनुपर्छ र बालबालिकाहरूको मनस्थिति एउटै विषयमा केन्द्रित भएन भने सिकाइ दिगो हुँदैन। त्यसरी नै बालबालिकाहरूको लागि पढ्ने, लेख्ने, खाना खाने, सुत्ने, परिवारका सदस्यहरूसँग रमाइलो गर्ने समय निर्धारण गरी एउटा तालिका बनाइदिनुहोस्, जसले गर्दाखेरि उनीहरू समयअनुसार चल्न सकुन्। बालबालिकाहरूलाई पढाइ लेखाइमा रुचि जगाउन खेल र रमाइलोको महत्त्वपूर्ण भूमिका हुने भएको कारणले गर्दाखेरि उनीहरूलाई खेल खेल्ने र रमाइलो गर्ने वातावरण पनि मिलाइदिन आवश्यक छ। बालबालिकालाई खेल र रमाइलोबाट वञ्चित गर्नु उचित होइन। खेलबाट बालबालिकाहरूले धेरै कुराहरू सिक्छन्। आजकल साना साना कक्षामा पढ्ने बाबु नानीहरूले गृह कार्य गर्न नसक्दा अथवा नभ्याउँदा अभिभावकहरूले गृह कार्य गरिदिने गरेको पनि मैले देखेको छु। यस्ता कार्यले बालबालिकाहरूलाई परनिर्भरतातर्फ धकेल्छ। बालबालिकालाई आत्मनिर्भर बनाउन सिकाउनुपर्छ, परनिर्भर हुनु होइन। त्यसकारण बालबालिकाहरूलाई आफ्नो गृह कार्य आफै गर्न लगाउनुहोस्। अब चाहिँ छलफलको अन्तिम विषयवस्तु अर्थात् गृह कार्य कसरी गराउने भन्ने विषयमा छलफल गरौँ। बालबालिकाले गृह कार्य गर्ने समयमा तपाईँ पनि बालबालिकाहरूसँगै बस्नुहोस्। यसरी बालबालिकाहरूसँगै बस्दाखेरि बालबालिकाहरू पनि पढ्ने लेख्ने काम गर्छन् भने बालबालिकाहरूको पढाइ लेखाइको सन्दर्भमा तपाईँलाई पनि जानकारी प्राप्त हुन्छ। बालबालिकाहरूको मानसिक अवस्था सन्दर्भमा जानकारी लिनुहोस्। यदि बालबालिकाहरू पढ्न लेख्नको लागि तत्पर भएका छैनन् भने उनीहरूको ध्यान पढाइ लेखाइमा जाँदैन। त्यसकारण यदि उनीहरूको मानसिक अवस्था ठिक छैन भने उनीहरूलाई एकछिन गफ गरेर रमाइलो गरेर मानसिक रूपमा तत्पर गराउने काम गर्नुहोस्। त्यसपछि विद्यालयमा उक्त दिन कुन विषयको कुन पाठमा पढाइ र लेखाइ भयो र त्यो विषयमा गृह कार्य गर्न दिएको छ कि छैन भन्ने सन्दर्भमा बालबालिकाहरूसँग सोधेर जानकारी लिनुहोस्। यसरी जानकारी लिए पश्चात विद्यालयमा पढाइ भएका पाठहरू बालबालिकाहरूलाई सस्वर पढ्न लगाउनुहोस्। बालबालिकाहरूले पढेको कुरा लेख्ने भएको हुनाले पहिला पुस्तक पढ्न लगाउनुपर्छ अनि मात्रै लेख्ने अथवा अभ्यास गर्ने काम गर्न लगाउनुपर्छ। बालबालिकालाई पढ्न लेख्न लगाएर तपाईँ चाहिँ मोबाइल अथवा टेलिभिजन हेर्ने गल्ती चाहिँ नगर्नुहोला। सक्नुहुन्छ भने तपाईँ पनि उनीहरूसँगै बसेर पुस्तक पढ्ने र केही लेख्ने काम गर्नु राम्रो हुन्छ। तपाईँले पनि बालबालिकाको पुस्तक पढ्नुभयो भने विषयवस्तुको जानकारी हुने हुँदा आवश्यकता अनुसार सहयोग गर्न सकिन्छ। तल्लो कक्षाका बालबालिकाहरू स्वतन्त्र रूपमा लेख्न नसक्ने भएकाले उनीहरूलाई तपाईँको सहयोगको आवश्यकता पर्छ। तसर्थ साना बालबालिकाहरूलाई हातले समाएर लेख्न लगाउनुहोस्, औँलाले देखाएर पढ्न लगाउनुहोस्, पढ्दा सस्वर पढ्न लगाउनुहोस्। अभिभावकहरू व्यस्तताका कारण बालबालिकाहरूको पढाइ लेखाइ र उनीहरूको दैनिकीका सन्दर्भमा चासो नदिँदा सिकाइ निष्क्रिय बन्न जान्छ। निष्क्रिय सिकाइबाट बालबालिकाहरूको सर्वाङ्गीण विकास सम्भव हुँदैन। यसले शैक्षिक क्षति गराउँछ। अहिले धेरै विद्यालयहरूमा ट्युसनको प्रचलन बढ्दो छ। ट्युसनले विद्यार्थीहरूलाई परनिर्भरतातर्फ लैजान्छ। यसले यो तथ्य अभिभावकले बुझ्न आवश्यक छ। ट्युसनले पढाइ लेखाइमा त राम्रो गर्ला, तर विद्यार्थीहरूको सर्वाङ्गीण विकासलाई पछाडि पार्न सक्ने कुरामा सचेत बन्नै पर्छ। पठन अभ्यासले बालबालिकाहरूलाई विषयवस्तु बुझ्न सहजता प्रदान गर्छ। त्यसकारण घरमा बालबालिकाहरूको उमेर अनुसारका पठन सामग्रीहरू जस्तो कि कथाका किताब, कविताका किताब, विज्ञान र प्रविधि सम्बन्धी पुस्तकहरू, पत्रिकाहरू, कमिक्सहरू, चित्रकथाहरू आदिको सङ्कलन गर्दा राम्रो हुन्छ। साना बालबालिकाहरूको लागि खेल सामग्रीहरूको व्यवस्था गरिदिनु पनि उत्तम हुन्छ। यसले बालबालिकाहरूलाई सृजनात्मक बनाउने काम गर्छ, उनीहरूमा मौलिकताको विकास हुन्छ। पाठ्यपुस्तकभन्दा बाहिरका पुस्तकहरूको अध्ययनले बालबालिकामा पढ्ने बानीको विकास हुन्छ। तसर्थ आफ्ना बालबालिकाहरूलाई पढ्न लगाउनुहोला, पुस्तकहरूको जोहो पनि गरिदिनु होला। माथि भनिएका कुराहरूलाई तपाईँहरूले कार्यान्वयन गर्नुभयो भने अवश्य पनि तपाईँका बालबालिकाहरूको शैक्षिक भविष्य उज्जवल हुनेछ। आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो मन पर्यो भने, राम्रो लाग्यो भने लाइक, सेयर र अनि कमेन्ट गर्नुहोला। यति भन्दै म एजुकेसन युनिभर्स 2024 को तर्फबाट भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।